डामहरू छन् हैन, रडले हिर्काएर मारेर ल्याएर तपाईको चाहिँ झ्यालबाट मान्छे निस्किन सक्ने अवस्था देखिएको र शरीरभरि नीलडामहरू भएको त्यो देख्दाखेरि पत्रकारहरू सबैभन्दा माथि पत्रकार छ, हरेक कुरालाई उसले वाच गरेको हुन्छ। त्यसले गर्दाखेरि राज्यले पत्रकारको सुरक्षा गर्नुपर्छ, पत्रकारलाई चाहिँ शान्ति सुरक्षा पनि दिनुपर्छ, उसको अधिकारको संरक्षण गर्नुपर्छ। तपाईँको नाटकीय ढङ्ग छ, अहिलेसम्म प्रहरीले पक्राउ नगर्नु अनि जाहेरीमा छवि ओझाकै नम्बर आछ भन्नु, यसले गर्दाखेरि यो चाहिँ एउटा जस्ट तर्साउन खोजेको जस्तो मात्रै हो कि जस्तो लाग्छ। सत्य तथ्य हो भने त छवि ओझा पनि त जेल जानु पर्यो नि त।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
दर्शकबिन स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकजना विश्लेषक तथा नेकपाको नेता युवराज सफल। उहाँले समसामयिक विषयमा आफ्नो धारणा व्यक्त गरिरहनु भएको छ र आज पनि हामी उहाँसँग छौँ र उहाँलाई म केही प्रश्नहरू सोध्न गइरहेको छु। स्वागत छ दाइ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले भर्खरै समसामयिक विषयमा घटेको घटनाहरूलाई एकदम चिरफार गर्नुहुन्छ।
हजुर,
यसमा भर्खर मात्रै हाम्रो एकजना चर्चित पत्रकारको हत्या हो या आत्महत्या भन्ने कुरामा सबै मतभेद भइरहेको छ, यसमा के भन्नुहुन्छ?
अब तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो होइन, ठिक छ, ठिक छ, ठिक छ, ठीक छ।
जो चाहिँ चर्चित पत्रकार रवि लामिछानेसँग पनि सहकार्य गर्नुभयो,
राज्यको चौथो अङ्गको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र तिनलाई संरक्षण गर्नु, तिनको पक्षमा बोल्नु पनि आम नागरिकको त्यो कर्तव्य हो। किनभने समाजमा रहेका लुकेका छिपेका विषयवस्तुहरूलाई बाहिर ल्याउने पत्रकारहरू दिनदहाडै मारिनु, हत्या गरिनु यो दुर्भाग्य हो है। यसको म घोर विरोध गर्छु र यो विषयमा के भन्न चाहन्छु भने दुईवटा कुराहरू आएको छ। पहिलो कुरा के आएको छ भने उहाँको चितवनको एउटा होटलमा बेडमा खुट्टा टेकिरहेको अवस्थामा उहाँको लास फेला पर्यो भन्ने कुरा आएको छ। अर्को उहाँको एउटा भिडियो पनि बाहिर आएको छ, त्यहाँ चाहिँ शरीरभरि नीलडामहरू छन् हैन, रडले हिर्काएर मारेर ल्याएर तपाईँको चाहिँ झुन्ड्याएको, झ्यालबाट पनि बाहिर निस्किने ठाउँ भएको, होटलको मान्छेलाई पनि केही थाहा नभएको भनेर जुन खालको कुरा गरिएको छ, यो हेर्दाखेरि उहाँको सरासर रिसिभी राखेर उहाँलाई चाहिँ भौतिक आक्रमण गरेर मारेर त्यहाँ झुन्ड्याएको भन्ने मेरो विश्लेषण हो। यो विषयमा नेपाल सरकार, नेपाल प्रहरीले संवेदनशील ढङ्गले छानबिन गर्नुपर्छ। यतातिर म आग्रह गर्छु, धेरै भन्नुभन्दा यो विषयमा चाहिँ अगाडि बढ्नुपर्छ। अर्को कुरा, अहिले कति पुष्टि भयो कति भएन त्यो तपाईँले सम्बन्धित जिल्लाको प्रहरी प्रमुखलाई तपाईँले चाहिँ सोधेर सम्पर्क गर्नुहोला। त्यहाँ तपाईँको चाहिँ रवि लामिछानेको कारण उसले आत्महत्या गरेको भनेर केही मिडियाहरूले लेखेका छन् र प्रहरीले त्यहाँ केही भिडियोहरू भेटिएको, अडियोहरू भेटिएको, त्यसलाई तपाईँको परीक्षणको लागि प्रहरीको प्रयोगशालामा पठाइएको, ल्याबमा पठाएको भन्ने कुराहरू पनि आएको छ। यो सत्य तथ्य के हो? रवि लामिछानेको टिमबाट लामो समय काम गरेर माउन्टेन टेलिभिजनमा उहाँ जानुभएको हो र त्यही सिलसिलामा उहाँ रिपोर्टिङमा जाँदाखेरि त्यो घटना घटेको भन्ने आएको छ र रवि लामिछानेको समेत नाम जोडिएको, प्रहरीले पनि अनुसन्धान भइरहेको, भिडियोहरू अडियोहरू भेटियो भनेको छ। यो विषय के हो, सत्य तथ्य ल्याएर आम पत्रकारहरूलाई सुरक्षाको प्रत्याभूति गराउने र जसको हत्या भएको छ त्यसको दोषीलाई कारवाही गर्न म नेपाल सरकारसँग माग गर्दछु।
के लाग्छ तपाईँलाई? आत्महत्या होइन हत्या भन्ने नै तपाईँ कन्फर्म साथ, कन्फिडेन्स साथ भन्नुहुन्छ?
होइन, त्यो तपाईँको मैले भने त तपाईँलाई अघि खुट्टा बेडमा टेकेको अवस्था होइन, बेडमा टेकेको अवस्था छ, झ्यालबाट मान्छे निस्किन सक्ने अवस्था देखिएको र शरीरभरि नीलडामहरू भएको, त्यो देख्दाखेरि उहाँको हत्या भएको हो, यो आत्महत्या होइन।
चर्चित पत्रकार रवि लामिछानेको सहकार्य गर्ने एकजना व्यक्ति यसरी राज्यको चौथो अङ्गमाथि दिनदहाडै हमला हुनु, तपाईँले यसरी दिनदहाडै जुनसुकै पत्रकारमाथि मारिनु, यसमा राज्यले कस्तो खालको नीति नियम ल्याउनुपर्छ र तपाईँले यो विषयमा के भन्नुहुन्छ?
मैले अघि नै भने राज्यको चौथो अङ्ग पत्रकारहरू सबैभन्दा माथि पत्रकार छ, हरेक कुरालाई उसले वाच गरेको हुन्छ। त्यसले गर्दाखेरि राज्यले पत्रकारको सुरक्षा गर्नुपर्छ, पत्रकारलाई चाहिँ शान्ति सुरक्षा पनि दिनुपर्छ, उसको अधिकारको संरक्षण गर्नुपर्छ होइन, कानुन त्यही अनुसारको बनाउनुपर्छ। त्यसले गर्दाखेरि पत्रकारको सवालमा एकदम स्वच्छ ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ र पत्रकारको जीवनको सुरक्षा हुनुपर्छ र दोषीलाई कारवाही गर्ने, आम नागरिकले पनि पत्रकारहरूमाथि भएको जुन अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन छ यसको विरोध गर्नुपर्छ, पत्रकारको जीवनको सुरक्षा हुनुपर्छ भन्छु म।
अहिले समसामयिक विषयहरूमा हामी कुराकानी गर्दै गर्दा चर्चित अभिनेत्री शिल्पा पोखरेल र बाघ निर्माता भनेर चिनिने, फिल्म निर्माता भनेर चिनिने छविराज ओझा दुईटाको एउटा पारिवारिक झगडालाई मिडियामा ल्याउनु र यो झगडालाई राष्ट्रिय स्तरको न्युज बनाउनु, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यो
पारिवारिक कुरालाई मिडियामा ल्याउनु राम्रो हो या होइन?
यस्तो हो, एउटा कुनै व्यक्ति सामान्य व्यक्ति छ भने उसको आउँदैन होइन, एउटा सेलिब्रेटी भइसकेपछि त्यो चाहिँ तपाईँको एउटा संस्था जस्तै हुन्छ होइन। राजेश हमालका कुरा गर्नु, भुवन केसीका कुरा गर्नु, नेपाली चलचित्र जगतमा यस्ता फन्डाहरू आइरहेको छन्। विगतमा फिल्म नचल्ने चल्ने बेलामा पनि छवि र शिल्पाको बिहा भयो अरे होइन, बिहा भयो अरे, लभ पऱ्यो अरे उनीहरूको। अनि हिजो रेखाजीसँग हुँदाखेरि पनि उहाँहरूको घरि चाहिँ छुट्टिने अरे, घरि यस्तो भयो अरे, डिभोर्स दिन लाग्यो अरे, गसिपहरूको रूपमा त आउँथ्यो। तर अहिले पछिल्लो समयमा शिल्पा र छविजीको जुन प्रकरण आएको छ यसमा के भन्नु म भन्छु भनेदेखि तपाईँको अब उहाँहरूको व्यक्तिगत मामिला हो, तर पनि मिडियामा आइसकेपछि यो साझा मामिला बनेको छ। मलाई एउटा कुरो अचम्म लागेको हो, उहाँको सायद जेठी श्रीमतीले मुद्दा हालेको हुनुपर्छ होइन, त्योभन्दा
जेठी श्रीमती हेमा ओझा
अगाडि गीताञ्जली सुनवार मेरो विचारमा समथिङ उहाँ नै होला, उहाँ माइली र त्यहाँपछि रेखाजीसँग बिहा भयो, त्यो दुनियाँलाई थाहा छ। त्यतिखेर उहाँले किन बहुविवाह केस हाल्नु भएन त्यो म जान्दिनँ। पछि तपाईँको शिल्पाजीको जुन तपाईँको उहाँले मुद्दा हालिसकेपछि घरेलु हिंसाको कारण मुद्दा हालिसकेपछि रातारात यो प्रकरण आयो। त्यसले गर्दाखेरि यो चाहिँ कतै छविजीको प्रपर्टीलाई चाहिँ संरक्षण गर्नको लागि होइन, त्यो शिल्पाजीलाई तर्साउनको लागि ल्याएको त होइन भन्ने आम जनमानसमा यो रहेको छ।
छवि ओझाको ग्रान्ड डिजाइन हुनसक्छ त यो शिल्पा ओझाबाट शिल्पा ओझालाई, शिल्पा पोखरेललाई सम्पत्ति नदिनको लागि छवि ओझाले आफ्नो जेठी श्रीमती भित्राएर यो फिल्ममा जस्तै एउटा कास्टिङ देखाएर यो चाहिँ एउटा ग्रान्ड डिजाइन भन्ने पनि छ।
हजुर, यो त मैले भने कतिपय मान्छेहरूले शिल्पा पोखरेलले सम्पत्तिको लागि छवि ओझासँग बिहा गरेको हो भन्ने कुरा पनि गर्छन्।
तपाईँलाई के लाग्छ, यो यस्तो हुनसक्छ?
अनि तपाईँको सम्बन्ध विच्छेद गरिसकेपछि आधा अंश महिलाले पाउँछ भनेर नेपालको कानुनले लेखेको छ नि, नेपालको कानुनमा त्यो कुरा छ। त्यसले गर्दाखेरि त्यो शिल्पा पोखरेलले बनाएको कानुन हो त त्यो त होइन नि। हाम्रा माननीयहरूले चाहिँ तपाईँको यो खालको चाहिँ कानुन उहाँले निर्माण गरेको हो। त्यसले गर्दाखेरि अब त्यो उहाँले डिभोर्स माग्नुहुन्छ कि माग्नुहुन्न, उहाँ छुटिनुहुन्छ कि हुन्न, उहाँ सँगै बस्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो नि। कानुनले पाएको अधिकार उहाँले युज गर्नुभयो। त्यही प्रोपर्टी रक्षा गर्नको लागि त्यहाँ कतिसम्म मैले सुनेको छु भने हेमा ओझाले जुन खालको तपाईँको जाहेरी दिनुभयो त्यहाँ छवि ओझाको नम्बर राखेको भन्ने कुरा आएको छ, छवि ओझाको नम्बर राखिएको छ भन्ने कुरा आएको छ। अहिलेसम्म पक्राउ पर्जी जारी भयो भनेको छ, तर मान्छे पक्रेको छैन, सुटिङ गरिरहेको अवस्थामा भेटेको भन्ने कुरा आएको। त्यसले गर्दाखेरि यो एउटा शिल्पा पोखरेललाई तर्साउने नाटक मात्रै हो।
यो के लाग्छ अब जस्तो छवि ओझालाई यसरी आफ्नो जेठी श्रीमतीले बहुविवाहको केस हाल्नु र शिल्पा पोखरेलसँग बिहे गरेर उहाँको बिहे दर्ता हुनु, यो अब घटनामा झन् ट्विस्ट र बिचमा उहाँहरूको जुन विवाह दर्ता गराइदिने सचिवको पनि रहस्यमय मृत्यु हुनु, भन्न त हार्ट एट्याक भनिएको छ तर आत्महत्या पनि हुनसक्छ, त्यो विस्तृत सबै कुरा खोलिएको छैन। यसमा यो बिचमा घटनामा ट्विस्ट हुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो हो, स्याल कराउनु र बाख्रा हराउनु भने जस्तो संयोग पर्यो होला, तर तपाईँको उहाँहरूको जुन बिहा दर्ता गरियो होइन, त्यो सचिव के कारणले मर्यो त्यसको रिजन होला होइन, त्यो छानबिनको विषय हुन्छ।
त्यसमा के हुन्छ?
यद्यपि तपाईँको छवि ओझाको प्रोपर्टीलाई जोगाउनको लागि मात्रै यो केस दर्ता गरेको बहुविवाहको भन्ने कुरा आएको छ। यदि साँच्चै हो भने त छवि ओझा पनि जेल जान्छन्, शिल्पा पनि जेल जाने विषय भयो होइन। जेल गए सबै कानुन अनुसारको कारवाही भयो भने अर्को सोचौँला। अहिलेसम्म पुलिसले पक्राउ पुर्जी जारी गरिसक्यो, अदालतको अनुमति लिएर उनीहरूलाई अहिलेसम्म नपक्रेन भनेको के हो? यसले यो हेर्दाखेरि चाहिँ यो एउटा तर्साउन मात्रै रचिएको काण्ड हो कि भन्ने चाहिँ परेको छ।
अब के लाग्छ तपाईँलाई, हेमा ओझाको मुद्दा बदर भएर शिल्पाले सम्पत्ति पाउँछिन् जस्तो लाग्छ कि तपाईँको विचारमा के लाग्छ?
होइन, यस्तो हो नि, बहुविवाहको कानुन अनुसारको उहाँको छ कि छैन? उहाँ त प्रहरीले मुद्दा लिइसक्यो भन्ने कुरा सुनेको छु मैले, होइन? थाहा पाएको मितिले तपाईँ आफै भन्नुहोस्, शिल्पा पोखरेल भनेको छवि ओझा भनेको साधारण रामे र श्यामे जस्तो होइन, होइन? कतिपय कुरामा प्रमाण मात्रै ठुलो कुरा होइन नि। बिहा भएको भनेर उहाँलाई त्यत्रो वर्ष उहाँले सुन्नुभएको छ, देख्नुभएको छ, अनि अहिले आएर किन गर्नुभयो भन्दाखेरि अब तपाईँको चाहिँ बहुविवाहको केस हाल्ने अनि अथवा तपाईँको चाहिँ डिभोर्स माग्ने, यसले माग्दैछ भनेर चाहिँ त्यो सम्पत्तिको लागि चाहिँ।
तपाईँको योभन्दा पहिला जस्तो रेखा थापाजीसँग पनि विवाह भएको भन्ने हल्ला मात्रै सँगै बसेको लिभिङ टुगेदर, तर उहाँहरूले विवाह दर्ता नगरेको भइसके पछाडि उहाँको जेठी श्रीमती हेमा ओझाले केस नहालेको भन्ने कुरा छ।
हजुर हजुर,
उहाँहरूसँग जस्तो रेखा थापा र छवि ओझा बिच त एउटा लिभिङ टुगेदर मात्र मान्न सकिन्छ, जसलाई कानुनी रूपमा वैधानिक रूपमा यसलाई विवाह मान्न सकिँदैन भन्ने कुरा छ। उहाँहरूसँग विवाह दर्ता थिएन र हेमा ओझाले मुद्दा हाल्नु भएन भन्ने कुरा छ।
होइन, कुरै एउटा कुरो तपाईँले के भन्नुहोस् भने, कुरै गर्ने हो भने रेखा थापाले छवि ओझाबाट डिभोर्स हुने बेला कति पैसा कति प्रोपर्टी लिनुभयो, यो कुरा तपाईँले खोज्नुहोस्। यदि उनीहरू लिभिङ टुगेदरको भरमा कसरी कानुनमा अंश पाउँछ मान्छेले, होइन? प्रमाण बिना बिहा दर्ता नभइकन बुढाबुढी नभइकन कसरी चाहिँ अदालतले चाहिँ अंश दिन्छ उसलाई, होइन? हो, त्यही भएर तपाईँको चाहिँ यो पछि यदि उहाँले चाहेको भएदेखि त्यतिखेर गर्नुहुन्थ्यो, सक्नुहुन्थ्यो नि। रेखाजी सुन त्यत्तिकै चाहिँ साइड लाग्नुभयो, खासै चर्चामा आएन, सक्यो।
त्यसो त कानुनी रूपमा केही वर्षसम्म 3 वर्ष अथवा 5 वर्षसम्म श्रीमान श्रीमती अलग्गै बसिसकेपछि त्यो स्वतः डिभोर्स हुने भन्ने पनि हुन्छ।
हजुर हजुर,
दशौँ वर्ष पछाडि हेमा ओझा यसरी ट्विस्ट भएर एउटा छलाङ मारेर एउटा कहीँबाट उछिटेर आएको जस्तो हेमा ओझा आउनुलाई त यो त मजाक लिइँदैन र।
यो उहाँको इन्ट्री स्वाभाविक होइन, यसलाई स्वाभाविक रूपमा मैले मान्दिनँ। होइन, अहिले तपाईँले भन्नुभयो नि त्यस्तो मान्छेले त तपाईँको चाहिँ त्योभन्दा पछाडि उहाँले उहाँकै नजरमा देखि देखि 3वटा बिहा गर्नुभयो, 2टा बिहा गर्दासम्म उहाँले केही पनि गर्नु भएन।
कानुनी रूपमा उहाँसँग प्रमाण थिएन हेमा ओझासँग।
त्यो त होइन, हिजो रेखाजीको पालामा पनि यदि उहाँले खोज्या भए प्रमाण भेट्नुहुन्थ्यो, होइन? त्यो त्यत्तिकै त्यहाँबाट केही खतरा थिएन, त्यत्तिकै साइड लाग्नु उहाँले केही गर्नु भएन। शिल्पाजीको विषयमा अलिकति उहाँले अब त्यो घरेलु हिंसाको मुद्दा हालेर भोलि डिभोर्स माग्दैछ, प्रोपर्टी दिनुपर्छ भन्ने कुरा आइसकेपछि रातारात चाहिँ त्यो मुद्दा चाहिँ आयो बहुविवाहको।
अब यो केस जस्तो सचिवको मृत्यु हुनु, हेमा ओझाले मुद्दा हाल्नु, शिल्पा पोखरेल फरार हुनु र दुवैलाई समाउनको लागि प्रहरीले पक्राउ पुर्जी जारी गर्नु र मुद्दा चलिरहनु, अब यो मुद्दा चाहिँ पार लाग्नको लागि र फैसला हुनको लागि कति टाइम लाग्ला?
नर्मल्ली के हुन्छ भने बहुविवाहको
कानुनी व्यवस्था कस्तो हुन्छ?
केसमा तपाईँको चाहिँ अझ बढी कुरा त यो सम्बन्धी कानुनी विज्ञहरूले गर्नुहुन्छ, होइन? हामीले विश्लेषण गर्दाखेरि कुनै पनि मुद्दा प्रहरीकोमा दर्ता भइसकेपछि, प्रहरीले दर्ता गरिसकेपछि उनीहरूलाई पक्राउ गर्नको लागि, होइन, पक्राउ पुर्जी जारी गरिन्छ। त्यो जारी भइसकेको छ। अब केही महिनाभित्र केही दिनभित्र जतिखेर भेटिन्छ उसलाई प्रहरी कहाँ उपस्थित गराएर 25-26 दिन कम्तीमा पनि हिरासतमा राखेर अनुसन्धान गरेर प्रमाणसहित अनि प्रतिवादीहरूको चाहिँ तपाईँको बयान सबैले लिएर तपाईँको चाहिँ त्यहाँ अदालतमा पेस गरिन्छ। अदालतमा 2-4 चरणको चाहिँ तपाईँको बहसपछि न्यायाधीशले फैसला सुनाउँछन्, त्यसपछि त्यही अनुसारको हुन्छ।
त्यसो भए तपाईँको भनाइअनुसार छवि राज ओझा बहुविवाहको केसमा जेल जाँदैनन्।
यो तपाईँको नाटकीय ढङ्ग छ। अहिलेसम्म प्रहरीले पक्राउ नगर्नु अनि जाहेरीमा छवि ओझाकै नम्बर आछ भन्नु, यसले गर्दाखेरि यो चाहिँ एउटा जस्ट तर्साउन खोजेको जस्तो मात्रै हो कि जस्तो लाग्छ। सत्य तथ्य हो भने त छवि ओझा पनि त जेल जानु पऱ्यो नि त, मेन पात्र त क्यारेक्टर ऊ हो, त्यसपछि दोस्रो शिल्पा हो, होइन? अब भावी दिनमा शिल्पा छविलाई प्रहरीले पक्राउ गर्छ कि गर्दैन, उनीहरूको लागि कसरी अदालतमा पेस गरिन्छ भन्ने कुरा चाहिँ अदालतको फैसलाबाट भर पर्छ। अहिलेसम्मको हेर्दाखेरि चाहिँ यो खालि तर्साउने रचिएको नाटक हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
यो केसलाई यदि मिल्न चाह्यो भने कसरी मिल्न सक्छन्? सम्पत्ति दुवैले बाँडेर मिल्न सक्ने अवस्था हुन्छ कुनै?
होइन, यस्तो छ। अब त्यहाँ तपाईँको यदि प्रोपर्टीकै कुरा हो भने अब तपाईँको यसलाई सेफ ल्यान्डिङ गर्न सकिन्छ नि त होइन। जसले चाहिँ मुद्दा दर्ता गरेको छ, वादी छ, वादीले कम्प्रोमाइज गर्यो भने त्यो मुद्दा मिलापत्रमा जान सक्छ होइन। यदि प्रोपर्टीकै लडाइँ हो भने शिल्पाजीले ठिक छ नि त होइन, हिजो 50% उहाँले लानुहुन्थ्यो भने 10%, 15% या 20% या 25% मात्रै भए मलाई हुन्छ होइन, सबै राख्छु सबैलाई मिलाउँ भन्ने अप्सन आयो, त्यो ग्यारेन्टी शिल्पाजीले गर्नुभयो भने मुद्दा फिर्ता हुन पनि सक्छ।
मुद्दा फिर्ता।
किनभने कोही नेपालमा कस्तो कस्तो बलात्कार गरेको पनि हो, हत्या गरे पनि हो होइन। मलाई फलाना बलात्कार गरे भन्ने मान्छे भोलिपल्ट गएर मलाई बलात्कारै गरे होइन भनेर पनि मुद्दा मिलापत्र भएका छन्। नेपालमा त्यो दृष्टान्त छ नि त। त्यसले गर्दाखेरि त्यो फिर्ता हुन सक्छ, त्यो त समयले बताउँछ फेरि पछि पनि।
अब यो मुद्दा यतिकै कति लाग्ला तपाईँको विचारमा फैसला हुनको लागि चाहिँ?
यस्तो छ, मैले तपाईँलाई के भने पक्राउ सुन्नु, पारिवारिक भन्दा पनि मेन त बहुविवाहको केस हो होइन।
फ्याक्ट तपाईँले बुझेको पारिवारिक झमेलाको मुद्दा पनि छ, बहुविवाहको केस।
अब बिहा दर्ता आएको छ भनेको छ, प्रमाण जुट्यो भनेको छ, प्रहरीले पक्राउ पर्जी पनि जारी गरेको अवस्था, प्रतिवादीहरू चाहिँ फरारको सूचीमा रहेको होइन। जति सक्दो चाँडो प्रतिवादीहरूलाई पक्राउ गर्यो भने 25, 26, 24 दिन यस्तै दिनमा राखेर अनुसन्धान गर्छ। त्यो बिचमा अनुसन्धानको रिपोर्टहरू तयार गर्ने, प्रतिवेदनहरू तयार गर्ने, एक डेढ महिना, एक महिना कम बढीमा एक महिनाभित्रमा अदालतमा पेस गर्नुपर्छ। अदालतमा 3-4वटा चाहिँ इजलासहरू बस्यो भने त्यो टुङ्गिन्छ। भनेपछि त्यस
छविराज ओझाले चारवटा बिहे गर्नुलाई कसरी के लिनुभएको छ?
होइन, यस्तो होइन, एउटा कुरो नि यस्तो हो, मान्छेको हरेक कुरा नसिबमा माथि लेखेर आएको हुन्छ भन्छन् होइन।
4-5 जनासँग बिहे गर्नु, डिभोर्स हुनु,
त्यसले गर्दाखेरि उहाँको सम्बन्ध चाहिँ पटक पटक राख्ने अनि रिलेसन टुटाउने गर्दाखेरि फेसन जस्तो भएको छ होइन। त्यो कतिवटा बिहा गर्छ छवि ओझाले, उहाँको कुरा हो होइन। कुनै पनि व्यक्तिलाई बिहा गर्ने स्वतन्त्रता छ, तर त्यतिखेरको कानुनमा यो व्यवस्था थियो कि थिएन, अहिले त स्पष्ट छ।
त्यो त सामाजिक मर्यादाभन्दा बाहिर गएन र।
होइन, यस्तो हो, कतिपय देशमा तपाईँ हेर्नुहुन्छ एउटै तपाईँको चाहिँ शासकको कति होइन,
हामी अरू देशसँग तुलना नगरौँ न, हाम्रो आफ्नो कल्चरसँग त सुहाएन नि होइन।
मैले भन्न खोजेको उनीहरूको चाहिँ त्यो कल्चर हुन्छ होइन। हाम्रोमा कानुनी रूपमा यहाँभन्दा अगाडि बहुविवाह गर्न पाउँदैनस् भन्ने कानुन थिएन, बल्ल यो पटक चाहिँ बहुविवाह गर्न पाइन्न भन्ने कुरा आएको छ होइन। त्यसले गर्दाखेरि उहाँको
त्यसो भए देखादेखि 2-3 जनासँग बिहे गरेको मान्छे छविराज ओझासँग शिल्पा पोखरेल आफै जानुलाई चाहिँ के लिनुहुन्छ त तपाईँ?
यस्तो हो, हिजो रेखा थापा हिरो फिल्ममा जब छवि ओझाले इन्ट्री गराउँदाखेरि सुपर हिट भयो, उहाँ अहिलेसम्म चाहिँ एउटा छवि बनाउनु भयो होइन रेखा थापाले। त्यही भएर कतै छवि ओझाले को सङ्गत गर्दाखेरि होइन रातारात फिल्मी क्षेत्रमा हिट बनिन्छ मलाई लाग्यो चाहिँ त्यो सोच राखेर उहाँले चाहिँ बिहा गर्नुभएको हो जस्तो लाग्छ। अनि नेपाली फिल्ममा डाइरेक्टरको प्यारो हुनको लागि होइन, उसको चाहिँ साथ पाउनको लागि सारा संसार गुमाउन पुग्छन्। आखिर गुमाउनै परेपछि किन चाहिँ भनेर उहाँले त्यो एउटा चाहिँ इज्जत प्रतिष्ठाको लागि पनि चाहिँ बिहा गर्नुभएको हो कि होइन। त्यसले गर्दाखेरि त्यो उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो लालसा राखेर चाहिँ उहाँहरूले बिहा गर्नुभएको हो।
अन्तिममा नेपाली दर्शक, नेपाली श्रोता र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यो तपाईँको जुन खालको अहिले हामीले विषयवस्तुमा चर्चा परिचर्चाहरू गऱ्यौँ होइन, यस्ता घटनाहरू समाजमा यसले कस्तो असर पार्छ होइन, छवि शिल्पाको काण्डबाट नेपाली नागरिकले के सिक्ने, एउटा पत्रकारको राज्यको चौथो अङ्गको समसाँझै हत्या गरेर तपाईँको चाहिँ मरेको भनेर प्रचार गरिन्छ, यसलाई कसरी बुझ्ने? यस्ता घटनाहरू घटाउन नदिनको लागि हामीले चाहिँ खबरदारी गर्नुपर्छ। र छवि शिल्पा होस् चाहे अरू जसुकै होस्, बहुविवाह गर्नेलाई जस्तोसुकै पनि कारबाही गर्नुपर्छ। नेपाली कानुनले अहिले बहुविवाहलाई वर्जित गरेको छ, कसैले पनि जानी जानी बहुविवाह गर्नु हुँदैन होइन। यदि कसैले दोषी रहेछ भने त्यसलाई कारबाही गर्नुपर्छ।
जाँदा जाँदा अन्तिममा एउटा लास्ट क्वेसन म तपाईँलाई सोध्न गइरहेको छु।
हजुर हजुर हजुर,
जस्तो केटा मान्छेले विवाह गर्यो भने बहुविवाह हुने, तर केटी मान्छेको बहुविवाह हुने खालको प्रमाण कुनै पनि जुटाउन नसक्ने, यो कानुनलाई तपाईँले कसरी लिनुभएको छ र यो कानुन चाहिँ कस्तो हुनुपर्ला?
एउटा कुरा तपाईँ के भन्नुहोस् भने नेपालमा मान्छेहरू के भन्छन् भन्दा यो चाहिँ पुरुष प्रधान समाज हो भन्छन् होइन, पुरुष प्रधान समाज भन्छन्। अनि यहाँ तपाईँको एउटा केटा मान्छेले केटी मान्छेलाई छोयो भने मलाई हातपात गर्यो भने हुन्छ त्यहाँ होइन। त्यो केटी मान्छेले छुँदाखेरि चाहिँ हातपात हुँदैन। त्यसले गर्दाखेरि नेपालको कानुन महिला मात्रै छ होला एकाध पुरुषहरूले अथवा केही पुरुषहरूले थिचोमिचो गरे, अन्याय अत्याचार गरे होला, तर पनि महिलाहरू जस्तै गरी मानौँ कुनै एउटा फ्यामिलीमा उसको श्रीमती कानुनी प्रक्रिया नपुर्याइकन, डिभोर्स नगरिकन अर्को केटासँग चल्दियो, मानव बिहा दर्ता गरेन, उता बस्ने खाने सुत्ने दुनियाँ गर्ने होइन, त्यसपछि फेरि अनि यता पनि दुःख दिने उता पनि दुःख दिने, त्यस्तो प्रवृत्ति छ, त्यसलाई पनि निरुत्साहन गर्नुपर्छ। र कानुन भनेको त्यो महिला र पुरुष होइन, एउटा नागरिक सोचेर सबैलाई समान खालको कानुन निर्माण गर्नुपर्छ। त्यसो गऱ्यो भने समृद्ध नेपाल बन्छ। अब यो महिला त्यो पुरुष यो त्यो भनेर एक्लै अर्कालाई खुइल्याएर चाहिँ समस्या समाधान हुँदैन। देश निर्माणमा, घर निर्माणमा महिला पुरुष सबैको चाहिँ समान अधिकार छ, सबैले सम्मानित भएर काम गर्नुपर्छ। त्यो भयो भने नयाँ नेपाल बन्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद। नमस्कार।